नमस्ते, कोनिचिवा। आजदेखि चाहिँ हामी लेसन 18 मा आएको छौँ है त। लेसन 18 मा चाहिने वर्ड मिनिङ चाहिँ यति नै है त। अनि लेसन 18 लाई चाहिँ दाइज्यू हाखा भन्ने गर्छ है त। अब यसमा चाहिँ मिनिङहरू बुझौँ के रहेछ है त। नम्बर 1 मा छ, फर्स्टमा छ देकिमास। देकिमास भनेको केदेखि बनेको भन्दाखेरि देकिरुदेखि बनेको। कुन क्रिया हो त? यो V2 हो। देकिरु भनेको चाहिँ सक्नु भन्ने मिनिङ बुझाउँछ भने, म सक्छु, म सक्नु भन्ने मिनिङ बुझाउँछ भने देकिमासले चाहिँ सक्छु भन्ने मिनिङ बुझाउँछ है। अनि इङ्ग्लिसमा चाहिँ के हुन्छ त? Can do भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ। त्यसै गरी आरैमास। आरैमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ आरा उदेखि बनेको। कुन क्रिया हो त? यो V1 हो होइन त। अनि आरा उ, यो उ हुँदाखेरि उलाई हटाएर अनि इ बनाएको छ, अनि आरैमास बनाएको छ है। आरौ भनेको धुनु, आरैमास भनेको धुन्छु। इङ्ग्लिसमा के हुन्छ त? टु वास होइन, वास गर्नु, वास गर्छु भन्ने मिनिङ बुझियो। अर्को छ हिकीमास। हिकीमास भनेको चाहिँ हिकुदेखि बनेको। कुन क्रिया हो त? यो V1 हो। हिकु भनेको चाहिँ यसको दुईवटा मिनिङ लाग्छ होइन, तान्नु, जस्तै डोरीहरू तान्नु, केही कुरो तान्नु, अनि बजाउनु, गिटार बजाउनु होइन, जस्तै गिटारहरू बजाउनु भन्ने मिनिङ बुझिन्छ भने अनि यो यसको मास भने चाहिँ कु चाहिँ केमा जान्छ त? किमा जान्छ, अनि मास लाइन्छ नि, हिकीमास हुन्छ। हिकीमास भनेको के हो त? तान्नु होइन, जस्तै डोरीहरू केही कुरो तान्नु हुन्छ भने अर्को के हुन्छ त? बजाउनु होइन। अर्को चाहिँ बजाउनु होइन, जस्तै के बजाउनु भन्दाखेरि इन्स्ट्रुमेन्टहरू बजाउनु होइन, इन्स्ट्रुमेन्टहरू, म्युजिक होइन, म्युजिक इन्स्ट्रुमेन्टहरू बजाउनुलाई के भन्छ त? हिकीमास भन्छ। अर्कोमा जाउँ उतैमास। उतैमास भनेको चाहिँ गाना गाउँछु भन्ने मिनिङ बुझिन्छ। यसको डिक्सनरी फर्म चाहिँ उता उ हो। कुन क्रिया हो त? यो V1 हो होइन। अनि V1 हुँदाखेरि उलाई हटाएर अनि इमा लाने अनि मास थप्ने, उतैमास हुन्छ। उताउ भनेको गाना गाउनु, उतैमास भनेको चाहिँ गाना गाउँछु भन्ने मिनिङ बुझिन्छ। यसको मिनिङ के भयो त अब? गाना गाउँछु होइन, सिङ सङ भन्ने मिनिङ बुझिन्छ होइन, गाना गाउँछु। त्यसरी अर्कोमा जाउँ आचुमे मास होइन। आचुमे मास भनेको चाहिँ कलेक्सन गर्छु। यसको चाहिँ के हुन्छ त? आचुमेरु हुन्छ। कुन क्रिया हो त? यो V2 हो होइन। अनि यो V2 हुँदा यो V2 आचुमेरु भनेको कलेक्सन गर्नु, आचुमे मास भनेको चाहिँ कलेक्सन गर्छु होइन। अनि V2 हुँदाखेरि चाहिँ रुलाई काटेर मास थपेको छ नि, आचुमे मास भएको छ। आचुमे मास भनेको के हो त? कलेक्सन, कलेक्सन अथवा चाहिँ ग्यादर है, जम्मा गर्नु अथवा चाहिँ कलेक्ट गर्नु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सुतेमास। सुतेमास भनेको चाहिँ सुतेरुदेखि बनेको। कुन क्रिया हो त यो? यो पनि V2 हो। अनि सुतेरु भनेको फ्याल्नु, सुतेमास भनेको चाहिँ फ्याल्छु भन्ने मिनिङ बुझियो होइन त। अनि यो V2 हुँदाखेरि चाहिँ रुलाई काट्ने अनि के लाउने? मास लाउने, अनि सुतेमास हुन्छ। इङ्ग्लिसमा के, नेपालीमा चाहिँ फ्याल्छु, इङ्ग्लिसमा चाहिँ के हुन्छ त? टु थ्रो है, फ्याल्नु। त्यसरी अर्कोमा जाउँ खाएमास होइन। खाएमास भनेको चाहिँ के हो त? यसको चाहिँ डिक्सनरी फर्म चाहिँ खाएरुदेखि बनेको होइन। खाएरु कुन क्रिया हो त यो? यो चाहिँ V2 हो। अनि खाएरु भनेको चाहिँ साट्नु, एक्सचेन्ज गर्नु, खाएमास भनेको चाहिँ एक्सचेन्ज गर्छु होइन त। यो चाहिँ गर्नु, यो चाहिँ गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि V2 हुँदाखेरि रुलाई काटेर के लाउने? मास लाउने। अनि यसको मिनिङ के हुन्छ त? टु एक्सचेन्ज है, यानि कि चेन्ज गर्नु भनेको, यो चेन्ज गर्नु यानि कि साट्नु भनेको, साट्नु। अर्कोमा जाउँ उन्तेन सिमास। उन्तेन सिमास भनेको चाहिँ यसको डिक्सनरी फर्म चाहिँ उन्तेन सुरुदेखि भनेको। उन्तेन सुरु भनेको ड्राइभ गर्नु, अनि यसको मास भन्नु चाहिँ उन्तेन सिमास भनेको ड्राइभ गर्छु। यसको चाहिँ के हुन्छ त? टु ड्राइभ है, ड्राइभ गर्नु भन्ने मिनिङ बुझिन्छ। चलाउनु, जस्तै गाडीहरू चलाउनु, बाइकहरू चलाउनु होइन त, चलाउँछु भन्ने मिनिङ बुझ्यो। अर्कोमा जाउँ योयाकु सिमास। योयाकु सिमासको चाहिँ योयाकु सुरुदेखि भनेको कुन क्रिया हो त? यो पनि V3 हो होइन। अनि योयाकु सुरु भनेको चाहिँ बुकिङ अथवा रिजर्भ गर्नु भयो मिनिङ बुझिन्छ भने योयाकु सिमास चाहिँ बुकिङ अथवा रिजर्भ गर्छु भन्ने मिनिङ बुझिन्छ। यसको चाहिँ के हुन्छ त? टु रिजर्भ, टु रिजर्भ अथवा बुकिङ होइन, बुकिङ गर्नु भन्ने मिनिङ बुझिन्छ। अर्कोमा जाउँ पियानो। पियानो भनेको चाहिँ के हो त? यो पियानो नै भयो है यो।
पियानो भयो। काताकानामा चाहिँ पियानोलाई के भन्छ त? पियानो नै भन्छ। अनि मेतोरु भनेको चाहिँ के हो त? यो मिटर, मिटरलाई काताकानामा के भन्छ? मेतोरु भन्छ। अनि गेनकिन भनेको चाहिँ क्यास, नेपालीमा यसलाई के भन्छ त? नगद भन्छ। त्यसै गरी सुमी भनेको के हो त? हबी है। हबीलाई के भन्छ त? सुमी भन्ने गर्छ। तपाईँको हबी के हो त भन्छ नि, हबी होइन त। त्यसै गरी अर्कोमा जाउँ, निकी भनेको के हो त? डायरी होइन। हाम्रो त्यो पर्सनल डायरी लेख्छौँ नि, हो त्यो डायरीलाई के भन्छ त? निकी भन्छ। अनि ओइनुरु भनेको चाहिँ प्रार्थना, प्रार्थनालाई के भन्छ त? ओइनुरु भन्छ। त्यसै अर्कोमा जाउँ, खाचियो। खाचियो भनेको के हो त? खाचियो भनेको चाहिँ सेक्सन हेड भन्ने मिनिङ बुझिन्छ। खाचियो भनेको सेक्सन हेड भन्ने मिनिङ बुझिन्छ। अनि यसलाई नेपालीमा चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ होइन, सेक्सन हेड भनिसकेपछि यसलाई चाहिँ शाखा प्रमुख भन्छ। के भन्छ यसलाई? शाखा प्रमुख भन्ने गर्छ है सेक्सन हेडलाई, खाच्योलाई। पालो आयो बुच्यो। बुच्यो भनेको चाहिँ यो डिपार्टमेन्ट हेड हो यो होइन। यसलाई के भन्छ त्यसलाई? यसलाई चाहिँ डिपार्टमेन्ट हेड भन्छ होइन। अनि यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ विभाग प्रमुख भन्छ है त। यसलाई के भन्छ त नेपालीमा चाहिँ? यसलाई नेपालीमा चाहिँ विभाग प्रमुख भन्ने गर्छ होइन, विभाग प्रमुख भन्ने गर्छ। त्यसै गरी अर्कोमा जाउँ, स्याचियो। स्याचियो भनेको चाहिँ कम्पनी प्रेसिडेन्ट है, यो चाहिँ कम्पनी प्रेसिडेन्ट हो। यो चाहिँ कम्पनीको चाहिँ मालिक भनौँ न होइन त, कम्पनी प्रेसिडेन्ट, त्यो कम्पनीको अध्यक्ष भनौँ न है, मालिक। त्यसै गरी बुच्यो। बुच्यो भनेको के हो त? दोबुच्चु। दोबुच्चु भनेको चाहिँ एनिमल है, जनावरलाई के भन्छ त? दोबुच्चु भन्छ, एनिमल। त्यसै गरी उमा। उमा भनेको चाहिँ हर्स, घोडालाई के भन्छ त? उमा भन्छ। त्यसै गरी इन्टानेटो। इन्टानेटो भनेको चाहिँ इन्टरनेट है, काताकानामा इन्टरनेटलाई चाहिँ इन्टानेटो भन्छ। त्यसै गरी खाइवा। खाइवा भनेको कन्भर्सेसन भइहाल्यो। अनि तोकुनी। तोकुनी भनेको चाहिँ नेपालीमा चाहिँ विशेष गरी भन्छ होइन, इङ्ग्लिसमा चाहिँ स्पेसल्ली भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ के हो त? यो स्पेसल्ली भन्ने मिनिङ बुझियो। त्यसै गरी सोरेवा ओमोसिरो देस्ने। सोरे ओमोसिरो देस्ने भनेको के हो त? That's interesting भन्ने मिनिङ बुझिन्छ। That's interesting होइन, त्यो चाहिँ रमाइलो भयो है, इन्ट्रेस्टिङ भयो है भन्दाखेरि सोरेवा ओमोसिरो देस्ने भन्ने मिनिङ बुझियो। नाका नाका भनेको चाहिँ के हो त? Not easily होइन, सजिलैसँगले नपाउनेलाई के भन्छ त? नाका नाका, not easily भन्ने मिनिङ बुझियो। त्यसै गरी होन्तो। होन्तो भनेको चाहिँ रियल्ली होइन, साँच्चै हो, रियल्ली भन्ने मिनिङ बुझियो। त्यसै अर्कोमा जेही। जेही भनेको चाहिँ अवश्य होइन, जेहीलाई के भन्छ त? अवश्य भन्ने मिनिङ बुझिन्छ। अनि त्यसै गरी अर्कोमा जाउँ, फुरुसातो। फुरुसातो भनेको चाहिँ होम टाउन होइन, होम टाउन। होम टाउन भनेको चाहिँ तपाईँको जन्मथलोलाई के भन्छ त? फुरुसातो भन्छ है त। अनि त्यसै गरी बितोरोजु। बितोरोजु भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ यसलाई बिटल्स भन्ने गर्छ। यो चाहिँ एउटा ब्रिटिस होइन, ब्रिटिसको चाहिँ एउटा के हो त? पब ब्यान्ड। पब ब्यान्डको के हो त? यो नाम हो है त। बितोरोजु भनेको चाहिँ ब्रिटिस हो, एउटा ब्रिटिसको चाहिँ एउटा पब ब्यान्डको के हो त? नाम हो यो। त्यसै गरी आकियाबारा। आकियाबारा भनेको चाहिँ यो चाहिँ ठाउँको नाम हो। टोकियोमा एउटा ठाउँ छ, यो चाहिँ टोकियोमा भएको एउटा ठाउँको नाम हो है, ठाउँको नाम हो, जसलाई चाहिँ आकियाबारा भन्छ। यो आकियाबारामा चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउँछ। म यो ठाउँ गएको छु, तपाईँ पनि टोकियो जाँदाखेरि यो ठाउँ भिजिट गर्नुहोला है भन्दै मेरो चाहिँ यो लेसन 18 को चाहिँ वर्ड मिनिङहरू चाहिँ ओवारिमास। आज भिडियोहरू चाहिँ कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो गोजाइमासु।